100मा 1% मात्रै वास्तविकता झाँक्री छन् नि। झाँक्री राम्रै झाँक्री पनि छन् नि, मैले छैन भनेको छैन। राम्रै देउता आउने मान्छे पनि छन्। कसैको आत्मा बोलाउने, उहाँ उहाँ गर्ने, उहाँ फलानु भन्छ, उहाँ बाढी पहिरो आउन आँटो, यस्तो चिज चाहिँ रुझाउने ती झाँक्री होइनन् भन्छु म है। त्यो वेदिकाले उठाएका केही विषयहरू सही छन् है,
वेदिकाले उठाएको केही कुराहरू सही छन्।
केही केही कुराहरू सही छन्, 100मा 100 ठिक छन् केही कुराहरू, र केही कुराहरू गलत पनि छन्। तन्त्र मन्त्र यन्त्र र साधनामा आफआफ्नो हिसाबले हुन्छ। ठ्याक्कै वेदिकाले हेरेको हिसाबले नै तन्त्र मन्त्र साधना हुँदैन। मैले कसैको आत्मा बोलाउँछु भने मेरो 13 दिने दाजुभाइ, मेरो वंशभित्रको आत्मा मैले बोलाउन मिल्छ क्या?
अरूको आत्मा आउँदैन तपाईँ,
कसरी आउँछ? न मेरो रिलेटिभ हो त्यो, न मेरो न रगत हो त्यो, न मेरो खानदानीको रगत हो त्यो, कहाँबाट आत्मा आउँछ?
आउँदै आउँदैन।
त्यसले रुचाउनु पर्ला नि त, आफ्नो वंश होला, आफ्नो गोत्रो होला, सबै हुन्छ नि त, त्यसमा मात्रै चल्छ क्या आत्मा।
अनि त्यसैमा आत्मा बोलाइदिन्छु भनेर चाहिँ पीडितहरूबाट त यहाँ त लाखौँ लाखौँ लिन्छन् त। तेरो त्यो फलानुको आत्मा बोलाइदिन्छु, के रहेछ बोलाइदिन्छु, हेरिदिन्छु भनेर लाखौँ लिइरहेछन् त। फेरि
ल लाखै रुपियाँ दिने भए कोही झाँक्रीले मेरो आत्मा बोलाइदियोस् न। मरेतिर त यो ढ्याङ्ग्रो थाहा हुनु परेन के को छाला हो, यो घेरो के को हो, यो मोर्रा के को हो, यो भित्र के हुन्छ भन्ने झाँक्रीले थाहा पाउनु परेन, यसको हिस्ट्री खोल्न सक्नु परेन झाँक्रीले।
त्यस्तो चाहिन्छ झाँक्रीलाई?
के को लागि झाँक्री के हो त?
बजाउन जाने झाँक्री होइन।
के बजाउन लागेर मात्रै झाँक्री हुन्छ? तपाईँ नै बजाउनु हुन्छ नि बजाउनलाई।
अहिले त ढ्याङ्ग्रो त अनि अधिकांश सबैकोमा छ ढ्याङ्ग्रो।
यसको हिस्ट्री खोल्नु परेन।
जस अन्तर्गत आजको श्रृङ्खलामा पछिल्लो समय बजारमा तातिएको घटना हो, तान्त्रिक क्षेत्रसँग सम्बन्धित, धार्मिक क्षेत्रसँग सम्बन्धित र यही क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तिहरूसँगको कुराकानी यहाँहरूमा प्रस्तुत गर्ने जमर्कोका साथ आज हामी एकजना तान्त्रिक अर्थात् झाँक्री धामी तपाईँले कसरी बुझ्नुहुन्छ उहाँसँगको कुराकानी तपाईँहरूमा आज प्रस्तुत गर्ने जमर्कोका साथ यतिखेर हामी उहाँको आसनमा आइपुगेका छौँ। यावत जानकारी उहाँबाट दिन लगाउँछु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, जय शम्भु, हर हर महादेव।
जय शम्भु। आराम कुशल हुनुहुन्छ?
अहिलेसम्म आराम छ हजुर।
यो आसनमा निकै झल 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 बलेर बस्नु भएको छ, के छ, केमा व्यस्त हुनुहुन्छ? के फुकफाकमा कि के?
व्यस्त
आज त बुधबार हो, अलिकति छुट्टी होला तपाईँको नियमअनुसार।
आज बुधबार, आज त्यत्तिकै त्यस्तो व्यस्त त छैन आज म, र अघि पछि चाहिँ यही झारफुकमै व्यस्त त छु हजुर म।
अरू समय त तपाईँले हामीसँग कुराकानी गर्नलाई टाइम दिनुहुन्न अनि
टाइमै पुगेन हजुर।
अब हुन पनि हो, भक्तहरूको चाहिँ भक्तहरूको सेवा गर्न बसेको मान्छे।
सेवा गर्न बसेको मान्छे सेवा गर्नु पर्यो, भक्तजन आउनुहुन्छ।
अब यो कति वर्ष जति भयो तपाईँको चाहिँ यसरी सेवा दिन थालेको चाहिँ?
सेवा दिन थालेको मैले 15 वर्ष जति भयो, 15 वर्ष जति।
15 वर्ष जति। त भर्खरको हुनुहुन्छ त, 15 वर्षदेखि भने सानै उमेरदेखि हो।
झाँक्री 7 वर्षदेखिको हो म,
तपाईँ झाँक्री बनेको 7 वर्षदेखि?
7 वर्षदेखि। मैले बत्ती खाएको चाहिँ 13 वर्षमा, झाँक्री 7 वर्षदेखिको भनौँ न, परिपक्व झाँक्री 13 वर्षदेखि। झाँक्री चाहिँ बच्चैदेखिको झाँक्रीमा हजुर,
13 वर्षदेखि चाहिँ परिपक्व हुनुभयो, 7 वर्षदेखि छोएको देउताले भनौँ होइन त?
देउताले भनौँ न।
के झाँक्रीले लगेको तपाईँलाई नि?
झाँक्रीले लगेर गुफा बसेको मान्छे होइन म, वन झाँक्रीले लगेको मान्छे होइन है म।
अहिले त फेरि अनि धेरै त झाँक्रीले लाने, महादेवले लाने, अहिले बजारमा त उग्र पो छ त।
अहिले त सबैलाई झाँक्रीले मात्रै लान्छ। अहिले यो बजारको माहौल हेर्दा, बजारको विकृति हेर्दा सबैलाई वन झाँक्रीले लगेको भन्छन्।
अहिले अधिकांश आसन खोलेर बसेकोहरूलाई सोध्ने हो भने झाँक्रीले बनझाँक्रीले लगेको, अनि त्यसपछि महादेवले लगेको, मलाई चाहिँ यसरी यो दिएको भनेर सबैले त्यही भन्छन् त अहिले त।
भन्नलाई त अहिले मैले जे भन्दा नि हुन्छ तपाईँलाई, तर होइन, यथार्थ होइन।
तपाईँको धर्मसँग अन्तर्निहित रहला नि त तपाईँको, होइन?
अन्तर्नियत त मान्छेले केमा बाँकी राखेर सबै झुटो प्रसार प्रसार, सबै झुटो प्रसार प्रसार, सबै झुटो।
झुटो प्रसार प्रसार। जे होस् तपाईँलाई झाँक्रीले लगेको होइन,
मलाई लगेको होइन झाँक्रीले, मलाई आउँछ हावामा आउँछ देउता, हावामा जान्छ देउता, आउँछ मलाई हावामा आउँछ, हावामा जान्छ
देउता आएको हो, हावामा आउँछ, हावामा जान्छ। तपाईँ आसनमा बसाउन्जेल बोलाउन्जेलसम्म धामी हो होइन?
देउता आउँछ।
अरू समयको लागि तपाईँ सर्वसाधारण।
सर्वसाधारण म जता पनि हिँड्न सक्छु, जे पनि खान सक्छु म।
किन अरूको जस्तो रङ्गी चङ्गी गर्न मन लाग्दैन?
रङ्गी चङ्गी त्यो सबै कुरो चाहिँदैन मलाई, देउता आउँछ मलाई।
खै काँधमा गलामा माला छैन त आज,
छ दुईवटा माला, यति हो मैले लाउने।
अलि लाउनु पर्दैन, पत्याउँछ नि त झाँक्री भनेर।
होइन, पत्तै रहेको छैन अहिलेसम्म, व्यस्ततै छु म, बिहानदेखि बेलासम्म सेवा दिइरहेको छु, फुकिरहेको छु, पत्तै रहेको छैन अहिलेसम्म।
चटक भटक अलि बेसी नै हुनुपर्ने त।
अब फेरि यही उखान जोड्नु पर्ने भयो, नयाँ जोगीको 7 धर्ष खरानी,
नयाँ जोगीको 7वटा धर्ष खरानी, धेरै आकर्षक देखिनु पर्यो, तर त्यहाँ त्यो वास्तविक जोगी होइन।
7वटा धर्ष खरानी हुन्छ क्या, निधारैभरि धर्सै धर्ष हुन्छ क्या, पऱ्यो धर्सै धर्ष हुनु पर्यो। वास्तविक जोगीले त एउटा तिलक लाउँछ, शान्तिको लाएर हिँड्छ, जय बम बम भोले भन्दै हिँड्छ त जोगी
भन्न खोज्नु भएको राजधानीभित्र वास्तविक झाँक्री छैनन् होइन त?
छैन। छन् केही पर्सेन्ट छन् है, फेरि छन् 1%, 100मा 1%,
केही पर्सेन्ट मात्रै छ, जम्मा 1% राजधानीभित्र।
1% वास्तविक झाँक्री छन्।
राजधानीमा छन्। 100मा 1% मात्रै वास्तविकता झाँक्री छन् नि। झाँक्री राम्रै झाँक्री पनि छन् नि, मैले छैन भनेको छैन। राम्रै देउता आउने मान्छे पनि छन्। कसैको आत्मा बोलाउने, उहाँ उहाँ गर्ने, उहाँ फलानु भन्छ, उहाँ बाढी पहिरो आउन आँटो, यस्तो चिज चाहिँ रुझाउने ती झाँक्री होइनन् भन्छु म है।
आत्मा बोलाउने झाँक्री होइनन्,
के को तपाईँको आत्मा म भाटा आउँछ भने कसरी आउँछ?
उफ्रिन्छन् त। मलाई त छोरोले यो गरिस्, यस्तो लगाउने लुगा ल्याइदिनुहोस् भनेर त्यहाँ उफ्रिन्छन् त।
यो मैले बारम्बार तपाईँको मिडिया मार्फतै म बारम्बार के भनिरहेको छु भने भरममा हामी नपरौँ भनिरहेको छु। मैले कसैको आत्मा बोलाउँछु भने मेरो 13 दिने दाजुभाइ, मेरो वंशभित्रको आत्मा मैले बोलाउन मिल्छ क्या?
अरूको आत्मा आउँदैन तपाईँ,
कसरी आउँछ? न मेरो रिलेटिभ हो त्यो, न मेरो न रगत हो त्यो, न मेरो खानदानीको रगत हो त्यो, कहाँबाट आत्मा आउँछ?
आउँदै आउँदैन।
त्यसले रुचाउनु पर्ला नि त, आफ्नो वंश होला, आफ्नो गोत्रो होला, सबै हुन्छ नि त, त्यसमा मात्रै चल्छ क्या आत्मा।
अनि त्यसैमा आत्मा बोलाइदिन्छु भनेर चाहिँ पीडितहरूबाट त यहाँ त लाखौँ लाखौँ लिन्छन् त। तेरो त्यो फलानुको आत्मा बोलाइदिन्छु, के रहेछ बोलाइदिन्छु, हेरिदिन्छु भनेर लाखौँ लिइरहेछन् त। फेरि
ल लाखै रुपियाँ दिने भए कोही झाँक्रीले मेरो आत्मा बोलाइदियोस् न,
तपाईँ जीवित हुनुहुन्छ, कहाँबाट आत्मा आउँछ?
मेरो कोही मरेका मेरो आफन्त होला नि, त्यसको आत्मा बोलाइदियोस् न त्यसले, म दिन्छु लाख रुपियाँ, 1 लाख रुपियाँ इमान त्यो झाँक्रीलाई।
मरेको मान्छेको आत्मा 1 लाख रुपियाँ दिनुहुन्छ आत्मा बोलाइदिनेलाई?
आत्मा बोलाउनु पर्छ, तर 100मा 100 सही हुनुपर्छ नि। म अगाडि बसेर बोलाउन लाउँछु, फेरि कोही मान्छे हुँदैन,
तपाईँ आफै बस्ने?
म आफै बस्छु नि, मेरो वंशको आत्मा बोलाउँदा म बस्दिनँ, नजान्ने मान्छे राखेर हुँदैन नि। कसैले बोलाइदियोस् न, 1 लाख रुपियाँ दिन्छु त्यसलाई म, इनाम भयो त्यो आत्मा बोलाउनेलाई, आत्मा बोलाउनेलाई।
1 लाख रुपियाँको इनाम आत्मा बोलाउनेलाई। थुप्रो छन् त अहिले त पीडितहरूले त बिचरा।
यहाँ त सबै छन्, भ्रममा नपर्नु प्रभु भनिरहेको छु म।
अब यही सन्दर्भमा अब अलिकति प्रसङ्ग आइहाल्यो। अहिले पछिल्लो समयमा वेदिकाले बोलेको सही हो त? त्यसो भने वेदिकाले त भनेकी छिन् त अहिले त 90% चाहिँ झाँक्रीहरू फल्ट भनेको तपाईँको विचारसँग मेल खायो नि यहाँनिर।
मेल त खान्छ।
माताहरू त केही पनि छैनन् यहाँ त भनेका छन्।
अब अर्काको विषयमा त्यत्रो टिका टिप्पणी मैले गर्नुभन्दा पनि वेदिकाले
वास्तविक कुरालाई त बोल्न मिल्यो त।
बोल्न मिल्यो, वेदिकाले उठाएका केही विषयहरू सही छन् है,
वेदिकाले उठाएको केही कुराहरू सही छन्।
केही केही कुराहरू सही छन्, 100मा 100 ठिक छन् केही कुराहरू, र केही कुराहरू गलत पनि छन्। तन्त्र मन्त्र यन्त्र र साधनामा आफआफ्नो हिसाबले हुन्छ। ठ्याक्कै वेदिकाले हेरेको हिसाबले नै तन्त्र मन्त्र साधना हुँदैन, उसको साधना छुट्टै होला, झाँक्रीको छुट्टै हुन्छ, माताले गर्ने छुट्टै होला, त्यो आफ्नो साधना अनुसार फरक पर्छ। अब लामो टिको लायो भनेर विरोध गर्नु पनि गलत छ, सानो टिको लायो भनेर विरोध गर्नु पनि गलत छ, आफ्नो साधनामा भर पर्छ यो। तिलक सानो ठुलोमा विरोध गर्नु हुँदैन, त्यो आफ्नो साधनामा भर पर्छ, आफूलाई लाउने कुरामा त्यो भर पर्छ। केही कुरा सही छन्। फेरि म ओरिजिनल झाँक्री 1% भनिरहेको छु, वेदिकाले 10% 5% भनिरहनु भएको छ,
त्यो त उहाँ त भर्खर चाहिँ खोज्दै हुनुहुन्छ नि त।
खोज्दै हुनुहुन्छ। मेरो अनुसन्धानमा कार्यरत छु, खोज्दै हुनुहुन्छ।
उहाँले त तपाईँ चाहिँ यही फिल्डमा कार्यरत हुनुभयो, उहाँ त खोज्दै हुनुहुन्छ नि त विकृति कहाँनिर रहेछ भनेर।
र विकृति छ धामी झाँक्रीमा भरपुर 95% विकृति छ।
तपाईँले नि भन्नुभयो नि विकृति त छ भन्नुभयो नि त। विकृति छ
देउतै नआएको मान्छे नि झाँक्रीमा भनेर ढ्याङ्ग्रो ट्याक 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 ट्याक, उहाँ चाहिँ त्यो के भन्छन् तामाङले भन्छन् डम्फु, डम्फुमा नाचे जसरी खुट्टो उचालेर नाचिरहेछ देउतै नआएको मान्छे।
डम्फु।
त्यसको कम्प कसरी आउँछ त मान्छेलाई? त्यसको नाच्ने शैली के हो त? कतिखेर नाच्छ त त्यो झाँक्री, कतिखेर देउता आएर नाच्ने हो भन्ने यसका विविध कुराहरू हुन्छन् क्या धामी झाँक्रीमा।
तपाईँसँग अरू धामी झाँक्रीकोमा गएका पीडितहरू कतिको आएका छन्?
75%।
75% अरूकोमा पुगेर यहाँ आइपुग्छन्,
अन्त गएर थाकेर हुँदै भनौँ भने विकल्पको झाँक्री म अहिलेसम्म मैले नयाँ भर्खर बिराम भएको अहिलेसम्म मैले उपचारै गरेको छैन।
अन्त जान्छन्, खर्च गर्छन् होइन, शिथिल अब काहीँ केही भएन भनेपछि
गर्छन् भन, विकल्प चाहिँ यो झाँक्री लामै भनेर आउनु भएको छ, सन्तुष्टमै जानुभएको छ, सन्तुष्टमै जानुभएको छ
सन्तुष्ट हुनुभएको छ। यहाँ आइपुगेपछि भन्छन् म फलानु फलानु झाँक्रीकोमा गएँ पनि भन्छन् तिनीहरूले।
भन्छन्। हिजो मात्रै एकजना बहिनी आउनु भएको थियो, आजभन्दा एक वर्ष पहिला मैले उपचार गरेको थिएँ। उहाँ चाहिँ श्रीलङ्कामा कार्यरत हुनुहुन्छ एउटा कुनै रेस्टुरेन्टमा। एक वर्ष पहिला उसलाई त्यस्तै अब कुनै रोग लाग्यो, उता डाक्टरको उपचार सबै गर्नुभयो, अब उहाँलाई भन यहाँ आउनुभयो। अब काठमाडौँभरि उहाँले झापातिर अब कता कता थुप्रै उपचार लाउनु भयो, यहाँ थुप्रै ठाउँमा गएर यहाँ आउनुभएको थियो।
माता धामीकोमा थुप्रो ठाउँमा जानुभयो उहाँ,
मैले दुईचोटि जति उपचार गरेँ उहाँलाई, उहाँ गएर हिजो भेट्न आउनुभएको थियो, अहिलेसम्म ठिकै छ, सन्तुष्टै छन्। मैले उपचार गरेँ मान्छे अहिलेसम्म सन्तुष्टै छन्।
सन्तुष्ट भएका छन्। अब अहिले पछिल्लो समयमा यो उग्र विषय नै हो, तपाईँले पनि उठाइराख्नु भएको छ, उठाउन चाहिँ बारम्बार तपाईँ आफैले भन्नुभएको छ होइन?
म बारम्बार आफै उठाइरहेको छु, तपाईँकै मिडिया मार्फत म बारम्बार उठाइरहेको छु त,
एक वर्ष अगाडि पनि तपाईँ आफैले बोल्नु भएको थियो होइन?
म बोलिरहेको हुन्छु यस विषयमा,
तपाईँले चाहिँ अधिकांश धामी माताहरूको आसन छानबिन गरौँ पनि भन्नुभएको
भनिरहेको छु अहिले पनि म।
थियो। यो किन राज्यले ध्यान नदिएको हो या त के तपाईँहरूको चाहिँ आफैमा क्षमता नभएर किन यस्तो भएको त त्यसो भने?
अब राज्यले भन्दा पनि आफैमा क्षमता कम। अब यसमा कसरी मैले बुझेँ भने अब जनता अलि भ्रममा परे, आउने मान्छेहरू भक्तजनहरू अलि भ्रममा छन्। ओरिजिनल झाँक्री को हो र यो सिकेको झाँक्री कुन हो भन्ने कुरा छुट्याउन सक्नु भएन, त्यसमा अलिकति समस्या छ है।
ओरिजिनल कसरी छुट्याउने त? म त मानौ तपाईँकोमा म भर्खर बिरामी आएँ, तपाईँ ओरिजिनल कि डुप्लिकेट मलाई के थाहा, कसरी छुट्याउने मैले?
होइन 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 होइन, त्यो चाहिँ कसरी छुट्टिन्छ भन्ने त्यसको हाउभाउ त्यसले उपचारमै छुट्टिहाल्छ क्या, त्यसको फुकैमा छुट्टिहाल्छ क्या, त्यसको जोखना हेराइमा छुट्टिन्छ, सबै कुरो छुट्टिन्छ।
तपाईँ हाउभाउ र हेराइले छुट्टिन्छ भन्नुहुन्छ। यहाँ झाँक्री भेट्नको लागि टोकन काट्नुपर्छ, नाम लेख्नुपर्छ, इन्ट्री गर्नुपर्छ,
केही पनि काट्न पर्दैन। त्यो हस्पिटलबाट टोकन काट्ने झाँक्री बाठा के को इन्ट्री गर्नु पर्यो, किन नाम लेख्नु पर्यो,
त्यो पर्दैन, गर्नु पर्दैन,
किन लेख्नु पर्यो, टोकन किन चाहियो त्यहाँ? त्यो हस्पिटल हो र?
भेट्नु परेन, तान्त्रिक गुरुलाई भेट्नु परेन,
तान्त्रिक गुरु, म तान्त्रिक गुरु, मलाई जतिखेर पनि भेट्न पाइन्छ नि। राति 12 बजी नै मैले सेवा दिनुपर्ने हुन्छ क्या मान्छेलाई।
तपाईँकोमा नाम लेख्नु पर्दैन। यहाँ
किन नाम लेख्नु, के को लागि नाम लेख्नु? यो हस्पिटल हो र? 2 मिनट फुक्नलाई किन नाम लेख्नु पर्यो? 2 मिनटमा जाति हुन्छ, बिरामी जाति हुने भए।
2 मिनट फुकेपछि सक्यो।
एकचोटि जाति भन्यो भने दोहोऱ्याएर त्यसलाई बोलाउनु हुँदैन क्या, त्यो आउनै होइन।
कहाँ 2 मिनटमा ठिक हुन्छ? के भन्दै हुनुहुन्छ तपाईँ फेरि?
त्यो उसलाई
ढ्याङ्ग्रो ठोक्नु परेन, आसनमा बस्नु परेन, चामलले हिर्काउनु परेन, क्यामेरामा देखाउनु परेन,
हजुर यता सुनिसोन चामलले नै हिर्काउनु परेन, ढ्याङ्ग्रोले ठोक्नु परेन।
बिरामी ठिक पार्न ढ्याङ्ग्रो ठोक्नु पर्दैन।
उसलाई तान्त्रिक क्षेत्रको बिरामी रहेछ भने, कुनै धामी झाँक्रीले फुक्ने रहेछ भने 2 मिनट फुक्दा जाति हुन्छ। यो चाहिँ मेरो च्यालेन्ज हो। फेरि मैले आजभन्दा 1 वर्ष अगाडि टुडी खेलमा राखेर च्यालेन्ज गर्छु भनिरहेको छु धामी झाँक्री। टुडी खेलमा खुल्ला मैदानमा बसेर क्या, म अरू जस्तो झामा झमटर केही पनि लाउँदिनँ, यति दुईवटा मालामा च्यालेन्ज गर्छु तन्त्र मन्त्रमा। म
तपाईँको अरू माला खोइ किन लुगाएको?
चाहिँदैन। यहाँ यो देख्नु भने यो पुरै झुन्नै रहेछ त, यसको त तिथिमिति आउँछ क्या, विधान हुन्छ यसको,
त्यो लाउनु पर्दैन। तपाईँ सत्य झाँक्री भन्ने माला साला नलाउने।
कहिले लाउने र कहिले नलाउने यसको पनि समयकाल हुन्छ कि, जतिखेर पनि भिरेर नाचेको नाचे गर्ने होइन क्या।
अनि अन्यले त यहाँ पशुपति दर्शन गर्न गए पनि एक अँगालो माला भिरेर हिँड्छन्, अर्को मन्दिर दर्शन गर्न पनि एक अँगालो माला भिरेर हिँड्छन् त।
पशुपतिमा गएर ढ्याङ्ग्रो ठोक्काउने होइन क्या, पशुपतिमा दर्शन गर्न जाने हो क्या खुल्ला आत्माले।
के गर्ने पशुपतिमा? त्यहाँ ढ्याङ्ग्रो ठोक्नु पर्दैन?
त्यो पशुपतिमा ढ्याङ्ग्रो ठोक्ने ठाउँ होइन त्यो,
राप्रपाको आन्दोलन छैन अहिले भरे, पृथ्वी जयन्ती छैन, त्यहाँ गएर झाँक्री उफ्रिनु पर्दैन।
त्यो होइन प्रभु, प्रभु त्यहाँ होइन क्या प्रभु। यता सुनिस् न तपाईँ, एउटा हामी ढ्याङ्ग्रो ठोकेर जाने भनेको ठुल्ठुलो धाम तीर्थ जाने हो क्या, पशुपतिमा दर्शन गर्न जाने
किन ती झाँक्री होइनन् त्यहाँ उफ्रिने? त्यो त धाममा दर्शन गर्नलाई जाने हो, होइन र?
हो कहाँ पशुपतिमा गएर ढ्याङ्ग्रो डङ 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 ठोक्ने हो त?
ओ ब्याटिसक्यो यार, यो के भयो, अँधेरो भयो यार यो त। धाममा जाने बेलामा चाहिँ ढ्याङ्ग्रो ठोक्नु पर्यो।
धाममा तीर्थ धाम जाँदाखेरि जामै लाउनु पर्यो, पहरी भनिन्छ त्यसलाई, फेटा बाँध्नु पर्यो, कपुर घन्टी लाउनु पर्यो, माला गलाभरि नै लाउनु पर्छ। त्यता शक्ति लिन जाने हो हामी, शक्ति बटुल्न जाने हो क्या।
त्यो जामा भनेको चाहिँ कस्तो तल लाउने, कतिवटा रङको हुन्छ त्यो?
जामा भन्ने तल लाउने जामा हो त्यसको नाम। अब त्यो चाहिँ आफ्नो देवता अनुसार कसैको 7 कसैको 3, हाम्रो चाहिँ हामी एक रङ्गे लाउँछौँ।
तपाईँहरू एक रङ्गी लाउनुहुन्छ।
त्यसको जामा देवता अनुसारको जामा हुन्छ, मुजा त्यसमा 78 हुन्छ, 108 मुजा हुन्छ, 52 हुन्छ, देवता अनुसार हुन्छ।
त्यो तपाईँको शरीरमा आउने देउता अनुसार फरक फरक बनाउने हो।
त्यो पनि फरक फरक हुन्छ। यो चाहिँ फेरि एउटै लाउनुपर्छ भन्ने छैन,
तर तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ यही कुरा, तपाईँहरूको जामा किनबेच हुन्छ नि, त्यहाँ त्यसलाई जामा थाहा छ, तपाईँको शरीरमा कुन देउता कतिवटा मोजा राख्नुपर्छ भन्ने थाहा छ।
यही कुरा थाहा छ छैन मलाई भन्नु। किनबेच गरेर अर्काले बेचे जामा म लाउँछु त?
अहिले विभिन्न सङ्घ संस्थामा जामा किनबेच हुन्छ, ढ्याङ्ग्रो किनबेच हुँदैन।
कसरी अर्काले बनाएको ढ्याङ्ग्रो किनेर मैले बनाउनु? यो त आफै बनाउने हो क्या, मैले आफै मर्ने हो ढ्याङ्ग्रो।
ढ्याङ्ग्रो आफै मर्नुहुन्छ तपाईँ,
ढ्याङ्ग्रो आफै मर्दिएर त यो ढ्याङ्ग्रो थाहा हुनु परेन के को छाला हो, यो घेरो के को हो, यो मुर्रा के को हो, यो भित्र के हुन्छ भन्ने झाँक्रीले थाहा पाउनु परेन, यसको हिस्ट्री खोल्न सक्नु परेन झाँक्रीले।
त्यस्तो चाहिन्छ झाँक्रीलाई?
के को लागि झाँक्री के हो त?
बजाउन जाने झाँक्री होइन।
के बजाउन लागेर मात्रै झाँक्री हुन्छ? तपाईँ नै बजाउनु हुन्छ नि बजाउनलाई।
अहिले त ढ्याङ्ग्रो त अनि अधिकांश सबैकोमा छ ढ्याङ्ग्रो,
यसको हिस्ट्री खोल्नु परेन, यो छाला के को हो खोल्नु परेन, यो घेरो कसको, कसले मरो, कसले छाला काट्यो, यसको मुर्रा के हो, यो खोल्न सक्नु परेन झाँक्रीले।
त्यो त सबैलाई थाहा छ नि। ढ्याङ्ग्रोको साइडमा छाला छ, तल समाउने ठाउँमा काठको छ, माथि घेरोमा पनि काठको छ,
त्यति मात्रै भनेर पुग्यो र यसको हिस्ट्री के हो, यसको उत्पत्ति कसले गर्यो, यो खोल्न सक्नु परेन झाँक्रीले।
सबै झाँक्रीले भन्छन्।
नभने फेक झाँक्री भनिरहेको छु त म।
ती झाँक्री चाहिँ फेक हुन्?
फेक होइन, यसको उत्पत्ति कसले उत्पत्ति गर्यो ढ्याङ्ग्रो भन्न सक्नु परेन, यो काठ के हो यो भन्न सक्नु परेन।
त्यसो भने वेदिकाले बोलेको 100% सही हो।
सही त म भनिरहेको छु त, केही कुरा राम्रो केही कुरा गलत छन् नि यहाँ फेरि।
अलिकति बोल्दाखेरि त्यो त शब्द तपाईँहरू यही फिल्डको हुनुभयो, उहाँ भर्खरको स्टुडेन्ट हुनुहुन्छ, खोज तलास गर्दै हुनुहुन्छ।
कता होइन, त्यसमा भन्न मिल्दैन, त्यसरी केही कुरा गलतै छन् है फेरि।
के छ गलत भनिदिनुहोस् त,
अर्काको विषयमा टिपाटिप्पणी गर्दिनँ, केही कुरा गलतै छन्,
के छ गलत भन्नुहोस् न।
केही कुरा गलत।
उहाँले भन्नु सक्नुभयो झाँक्रीहरू ढोङ्गी छन्, माताहरू ढोङ्गी हुन् भनिदिइसक्नु भयो त।
उहाँले के भनिरहनु, यता सुन्नु न, उहाँले के भनिरहनु भएको छ भने झाँक्रीकी श्रीमती बक्सी 100%मा त्यसमा केही गलत कुरा छन् क्या, त्यो होइन
त्यो त बोल्दाखेरि मिस्टेक भयो भनिसक्नु भएको छ, उहाँले माफी मागिसक्नु भयो त।
होला। त्यसमा राम्रै झाँक्रीले सहमत जनाइरहेछ। केही कुरा बोल्दा गलत हुन्छ मान्छेमा, मानवमा केही कुरा गलत हुन्छ क्या।
त्यही त, बोल्दै जाँदाखेरि गलत भयो, माफी मागिसक्नु भयो। तपाईँले के भन्नुहुन्छ त अब?
केही कुरा उहाँले के भनिरहनु भएको छ भने यो ढ्याङ्ग्रो चाहिँ गाईको छालाको भन्नुहुन्छ, गाईको छालाको हुँदैन क्या, यो बाख्राको छालाको ढ्याङ्ग्रो हुँदैन क्या। उहाँलाई कसले के विद्या लिनुभयो त्यो म जान्दिनँ।
के को हुन्छ त भनिदिनुहोस् त,
गाईको र बाघको छालाको ढ्याङ्ग्रो हुँदैन, यसको घोरालको हुन्छ, यो घोरालको हुन्छ।
के को हुन्छ यो भनिदिनुहोस् न। तपाईँको हात,
हुन त बजारमा अधिकांश झाँक्रीको बाख्रा छाला ढ्याङ्ग्रो छन् है।
तपाईँले नेपालको कानुनलाई लत्याउँदै हुनुहुन्छ होइन त?
कानुन होइन यो त पुर्खौती हो, यो त बाबुबाजे उहाँ कहाँबाट आएको हो, यो अहिले मार्दैन, यो अहिलेको ढ्याङ्ग्रो होइन, यो 200 वर्ष पुरानो होला यो ढ्याङ्ग्रो।
घोरल मारेर ढ्याङ्ग्रो छाला ढ्याङ्ग्रो बनाउनु पाइन्छ? अघि भर्खर तपाईँ आफैले भनेको होइन ढ्याङ्ग्रो म बनाउँछु।
आफै मर्ने यो छाला त यो खोल्ने हामी नयाँ घेरो हाल्छौँ क्या, यो खोलेर राख्न मिल्छ। यो 200 वर्ष 500 वर्ष हुन्छ यो।
तपाईँलाई के आउँछ भन्नुहोस् त, तपाईँलाई के आउने हो भन्नु त?
हजुर, मलाई सुन झाँक्री आउँछ,
तपाईँलाई वन झाँक्री लगेको होइन, सुन झाँक्री आउँछ त।
मलाई वन झाँक्री लगेको होइन,
कति बेला आउने हो? कति बेला आउने हो? रातको 12 बजे हिँड्दै आउने कि के?
हिँड्दै आउने नै मैले बोलाएँ भने, मैले उसको नाम लिएर बोलाएँ भने, मलाई एकैछिनमा आउँछ झाँक्री।
कति टाइम लाग्छ बोलाउनलाई?
त्यस्तो चाहिँ कामेको कामै गर्नु पर्दैन क्या मलाई। मलाई सही देउता हो भने मलाई एकै मिनटमा आउँछ क्या।
के के चाहिन्छ बोलाउने बेला?
टुडी खेलमा गएर बस्दा पनि एउटा धुप भए देउता आउँछ, टुली खेलमा गएर देउता बोलाउँछु भनेर च्यालेन्ज गरिरहेको छु म,
तपाईँ टुडी खेलमा देउता बोलाउने के रमिता देखाउनलाई?
बोलाउँछु म, जहाँ पनि आउँछ आफूलाई देउता आउँछ भने। सबै आसन थान चाहिँदैन क्या देउता आउने मान्छेलाई।
रमिता देखाउनलाई अरू चाहिँ त्यो र्यालीतिर देखाउँछन्, तपाईँ टुडी खेलमा गएर रमिता देखाउने।
यो च्यालेन्ज हो क्या मलाई, झाँक्रीलाई च्यालेन्ज गरिरहेको छु म।
अब किन च्यालेन्ज गर्नु पर्यो त तपाईँ?
देउता आउँदैन भन्ने मान्छेलाई भनिरहेको छु म। देउता आफूलाई शरीरमा देउता छ, कुनै देउताको बास छ भने, कुनै देउताले मलाई रुचायो हावामा भने म जहाँ पनि देउता बोलाउन सक्छु क्या, केही पनि चाहिँदैन देउता बोलाउन।
तपाईँसँग त्यस्तो अथाह शक्ति छ,
अथवा सक्दिनँ त मान्छे बोकेर यहाँ बस्दै बस्दिनँ नि, म भारी बोकिहाल्छु नि, सिमेन्टी गरिहाल्छु नि।
मान्छे फुक्न त सबै बसिरहेछन् नि अहिले काठमाडौँमा, सटरै पछि धामी छन्।
त्यही भएर त शक्ति भणाम टोडी खेलमा भनिरहेको छु त झाँक्रीलाई म।
अनि यत्रो विधि विकृति आए पनि भन्नुहुन्छ, त्यो विकृतिको निराकरण चाहिँ कसरी गर्ने त?
निराकरण गर्ने बिस्तारै हुन्छ कि केही कुरा एकैचोटि हुँदैन।
किन लागि पर्नु भएन? अहिले वेदिका आइसकेपछि मात्रै तपाईँहरू निस्किनु भयो।
होइन, आजभन्दा एक वर्ष अगाडि पनि अनुगमन हुन्छ झाँक्रीमा, सचेत रहौँ भनेर हामी बारम्बार भनिरहेछौँ, बारम्बार यो कुरा उठाइरहेको छु म, अहिले पनि उठाइरहेको छु।
तपाईँले त एकपटक धामी झाँक्रीले डाक्टर लेखे भन्दाखेरि पनि उफ्रिनु भएको थियो होइन? सबै पहिला विरोध गर्नुभयो नि तपाईँले, अरूले गरिखाएको तपाईँ देख्न नसक्ने।
करोडौँ पढेका मान्छे चाहिँ ऋण काटेर गरी खाएको होइन, गरी जति खान पाउँछ त्यसको तन्त्र मन्त्र साधना छ भने मान्छे मजाले उपचार गर्न पाउँछ।
अनि झाँक्रीले डाक्टर लेख्दा के भयो त? उनीहरूले औषधि गरेका थिए होलान्,
झाँक्री कहिले पनि डाक्टर हुँदैन क्या। यति कस्तो कुरा गरिरहनु भएको छ तपाईँ फेरि, कसरी झाँक्री डाक्टर हुन्छ त?
अनि उनीहरू त डक्टरै हो भन्छन् त, फेरि
मन खुसीले चिल लेख्न नि पाइन्छ भने
पाइँदैन।
2 लाख 3 लाख 3 करोड खर्च गरेर चाहिँ डाक्टर पढेर बल्ल बल्ल त्यही पनि डाक्टर लेख्न पाइरहेछ, दुईवटा मान्छे फुकेर डाक्टर लेख्न पाइन्छ?
अनि तपाईँहरू
डाक्टरको काम के हो, झाँक्रीको काम के हो?
त्यो त वन झाँक्रीले लिएर गएर डक्टर बनाएर पठाइदियो होला।
वन झाँक्रीले डाक्टर बनाएर पठाउँछ, केही साधना हुन्छ त्यसमा क्या, केही मन्त्रतन्त्र लिएर आउने वनबाट डाक्टरको नाम लिएर आउने होइन क्या।
अनि त्यसो भने झाँक्रीले डाक्टर लेखेका यी सबै फेक झाँक्री हुन्, ठ्याक्कै भनिदिनुहोस् है, तपाईँलाई गाली आउँछ नि अब।
फेक झाँक्री हुन्, 100मा 100 फेक झाँक्री हुन्। गालीको समाधान र टेबल टक गर्छु क्या बसेर म, डिबेट गर्छु म, कसरी झाँक्रीको त्यो डाक्टर भयो?
तिनीहरूसँग टेबल टक गर्न सक्नुहुन्छ? मन लाग्दी लेखेका हुन्।
दुनियाँ गरिबका छोराछोरी अरबौँ खर्च गरेर डाक्टर पढ्नुपर्छ, अमेरिका अस्ट्रेलिया गएर डाक्टर पढेर यहाँ डाक्टर हुनुपर्ने हो?
अनि वन झाँक्रीले बनाइदियो होला।
न त एउटा झाँक्रीसँग गएर 10 वर्ष बसेर डाक्टर देखाएर चिरफार गर्दा भइगयो नि, चर चर चिर्दा भइगयो नि।
तपाईँ आफै भन्नु, तपाईँ आफै भन्दै हुनुहुन्छ त देउता आउँछ नि, देउताले बनाइदियो होला नि त।
बनाउँदैन कहिले पनि देउताले डाक्टर बनाउँदैन।
बनाउँदैन? ती स्वेच्छाधारी झाँक्री हुन्। अब
स्वेच्छाधारी भनिदिनुहोस् त्यसलाई, मैले पनि स्वेच्छाधारी भन्ने। डाक्टर झाँक्री कहिले डाक्टर हुँदैन, भोकाउनुहोस्।
यो त आम दर्शकहरूलाई यहीँबाट भन्न मिल्छ तिनीहरू फेक हुन्।
फेरि वैदाङ डाक्टर हुन्छ नि, आयुर्वेदिक पढेर हुन्छ, आयुर्वेदिक पढेर त्यो डाक्टर हुन पाउँछ फेरि।
वैद्य त्यो त पढेर लिने हो नि, आयुर्वेदिक पढेर त्यो त सर्टिफिकेट लिनुपर्छ नि त्यो त।
त्यो त पाउँछ डाक्टर हुन, आयुर्वेदिक पढेर उसले डाक्टर लिन पाउँछ नि, नाम हुन्छ, पास गर्नु परेन।
अनि तपाईँ यत्रो शक्ति भएको मान्छे, तपाईँलाई चाहिँ डाक्टर लेख्न मन लाग्दैन?
म लेख्दिनँ, म डाक्टरै होइन, किन लेख्नु, म त झाँक्री हुँ भनिरहेको छु।
झाँक्री पनि डाक्टर पनि।
झाँक्री पनि म देउता बोलाएको बेलामा झाँक्री हुने, म देउता छोडेर देउताले मलाई छोडिसक्यो, हावामा आउने देउता हावा देउताले छोड भने म होइन नि झाँक्री, बाहिर त सर्वसाधारण हो म।
अब के त यो पछिल्लो समयमा आएको जुन चाहिँ एउटा बजारमा एउटा भाइब्स छोडेको छ नि अहिले होइन, कतिपय त थरथर कामिरहेछन्।
हजुर काम छन्
उहाँ ए वेदिकाले भनिसकेपछि त मलाई त उग्र भयो, मेरो शरीरमा चाहिँ मेरो त देउतै आएको कहाँ बोक्सी भनेर हुन्छ भनेर भनिरहेछन् कोही त।
होइन, बोक्सी त कसैलाई भन्न मिल्दैन, बोक्सी भन्न मिल्दैन, कानुन विपरीत जान मिल्दैन, बोक्सी भन्न मिल्दैन। तर जताभावी कामी चाहिँ त्यो देउता बिग्रेर एउटा वनदेवी भन्ने देउता हुन्छ, त्यो बिग्रेर कामे हुन्।
हो, त्यो कसले बुझाउने अब, कसले बुझाउँछ
त्यो वनदेवी बिग्रियो भने त अथा बिगार्छ, त्यो आफै छोडेर जान्छ, 2-4 वर्षमा छोडेर भागिदिन्छ क्या, त्यो आफै छोडेर भागिदिन्छ।
त्यो? कोही
कहाँ जतिखेर बात यति ह्याँ हो देउता रोएर कराएर आउँछ भने देउता हाँसेर आउँछ क्या, मजाले आउँछ।
आउँछ, कतिपय उहाँ पोखरीमा डुब्न पाएको छैन, म यहाँ भनेर पानी खाइरहेछन् हेर्नु।
ए त्यो हावा भ्रममा पार्दैन हुन्छ जसलाई नि, त्यसरी देउता आउँछ।
कतिपय बिरामी छुन पाएको छैन, गडङडङ उफारेर कामिरहेछन्।
भ्रममा नपार्नु न, कसैलाई भ्रममा पार्नु हुँदैन, भ्रममा कोही पर्नु भ्रममा कोही पार देखिरहेको छु म, देख्न त कोही भ्रममा पर्नु हुँदैन।
कस्तो भ्रममा तपाईँ आफैले देख्नु भएको छैन?
त्यसरी रोएर कराएर चिच्याएर आफ्नो कपाल आफै भुत्ल्याएर यहाँ यहाँ गरेर देउता आउँदैन।
देउता आएको मान्छेले एउटा क्लियर गरिदिनुहोस् न आज, देउता आएको मान्छेले अन्य अरूले व्यक्तिले पकाएको खान्छन् खाँदैनन्?
ल भन्नु, खान्छन् खान्छन्, खानु हुन्छ, जसले पकाएको पनि खानुहुन्छ नि, सफा सुग्घर हुनु पर्यो, जसले पकाएको पनि खानुहुन्छ।
खान्छन्। अनि
त्यो देउताले यसले पकाएको चाहिँ नखा भनेको छ देउताले।
कतिपयलाई त थाल भाँडै चल्दैन, अरूले चलाएको भन्छन् त।
कसले भनो, कसले भनो, कसले भनो?
कति छन् यहाँ यो फिल्डमा छन् नि तपाईँहरूको क्षेत्रमा त विभिन्न। यहाँ त रङ जस्तो त्यो इन्द्रेणीको 7 रङ्ग जस्तो यहाँ त रङ फेरिरहनेहरू थुप्रो छन्।
लुकेर चाहिँ जे पनि खानु हुने, लुकेर चाहिँ जे पनि खानु हुने, मान्छे छ भने चाहिँ अर्काले पकाएको खानु नहुने यहाँ भन्ने हुन्छ?
ए लुकेर खान्छन् तिनीहरूले। त्यतिसम्मको विकृति तपाईँहरूको क्षेत्रमा। अनि फेरि तपाईँहरू मौन ढ्याङ्ग्रो ठोक्नुहुन्छ, आसनमा बस्नुहुन्छ।
त्यसो चाहिँ गर्नु हुने, जसले पकाएको नि, तर सफा हुनु पर्यो क्या, जसले पकाएको नि खान पाइन्छ नि। देउताले यसले छोको नखा, यसले पकाएको नखा भन्दैन कहिले पनि।
देउताले त्यो भनेको छैन भनेपछि
कहाँ भनेको छ? झाँक्री ल्याएर उफारौँ न यहाँ, कुन चाहिँ झाँक्रीले भन्दो रहेछ नखा भनेर?
सबै नौटङ्कीहरू बढी छन् होइन त यहाँ।
कसले भन्दो रहेछ, कुन चाहिँ झाँक्रीले भन्दो रहेछ ल्याउनु न, म बाठामा उफारौँ, 2-4 घन्टा उफारौँ न त्यसलाई।
भनेपछि छान
त्यस्तो झाँक्रीलाई मसँग एक रातभरि झाँक्री राख्छु म, उसकै ठाउँमा गएर बस्छु नि म, मसँग रातभरि झाँक्री बस्न सक्नु भने त्यसो कुरा मान्दिनँ।
त्यत्रो सक्नुहुन्छ र तपाईँले भनेको?
रातभरि मसँग बस्नेछ नि झाँक्री, मलाई हानिदियोस् न त, कसैले मारिदियोस् न मलाई पर्लका,
बाण हान्छन् र झाँक्रीमा, खै बाण हानेर मार्छन् भन्छन् त झाँक्री, जुत्छन् रे झाँक्री, झाँक्री बिच
मलाई मारिदियोस् न त, त्यो बाण हान्छु झाँक्रीलाई यो ढोकामा ल्याएर हानिदियो भन्नु न मलाई एकचोटि।
ढोकामा त सिसा हान्छन् नि यहाँ त, तपाईँको त लाग्छ फेरि विचार गर्नु।
होइन जाडङ जुडुङ यो डाङडुङै फुटाइदियो भन्नु न त्यो झाँक्रीलाई, सक्छ भने फुटाइदियो भन्नु।
त्यत्रो शक्ति छ तपाईँमा है।
मेरो कुनै झाँक्रीलाई के सन्देश पनि सक्छ भने मलाई बाण हान्दा मारिदेऊ न गुरु, कुनै गुरुले माताले सक्नुहुन्छ भने सक्छ मारिदेऊ न।
अब अलिकति उपचारको बेला उपचारको कुराकानी गरौँ।
नगर्नु
यो झाँक्रीहरूले अहिले पछिल्लो समयमा 2-5 जना एकै ठाउँ राख्ने अनि एकैपटक उपचार गर्ने, यो कस्तो खालको उपचार हो?
मिल्दैन, हुँदैन, त्यो उपचार होइन, त्यो भिन्दै हुन्छ उपचार। एकै ठाउँमा राखेर कहिले पनि उपचार हुँदैन। हरेक मान्छेलाई हरेक किसिमको रोग लागेको हुन्छ, छुट्टै छुट्टै हुन्छ उपचार।
होइन, 5-7 जना लाइनै राखेर कोही चाहिँ ए पानी हानिदिएका छन् अब कान सुन्यो भन्छन् होइन, कोही चाहिँ टाउको दुखेको ठाउँमा पानी ड्याक ड्याक हानिदिइसकेपछि सक्यो अब यो ठिक भयो भन्छन्। कसैका बुढाबुढी छुटेका छन् भने फोटो ल्याएर जोल्ठ्याएर मेरो आसनमा ल्याएर राखिदिनुहोस्, जाँतोले चेपिसकेपछि तपाईँको बुढाबुढी तेस्रो चौथो दिनदेखि ओछ्यानमा आइपुग्यो।
सब
के हो खास यो कस्तो खालको शक्ति?
यता सुन्नु न हजुर, सबैको विधि विधान हुन्छ क्या, यो सबैको विधि विधान हुन्छ क्या। बजारमा गएर मादल बजाएर नाचेको हो र एकै ठाउँमा राखेर उपचार हुन्छ? बजारमा गएर मादल बजाएपछि सबै आएर नाच्छन् क्या, त्यो मादल बजाएको होइन नि, छुट्टै छुट्टै हुन्छ क्या,
एक एकजनाको उपचार गर्नुपर्छ।
एक एकजनाको छुट्टै हुन्छ क्या, उपचारै छुट्टै हुन्छ। भिन्दै हाल्नु पर्ला रेखी, भिन्दै रोगको भिन्दै रेखी होला, कुनै रोगको भिन्दै रेखी होला, भिन्दै होला सामान, कसैको मूर्ति बनाउनु पर्ला, कसैको तोर्मा बनाउनु पर्ला, भिन्दै हुन्छ नि उपचार। सबैलाई एउटै रोग लागेर आएको हुन्छ त मान्छे। ध्वजा भिन्दै किसिमको होला, कसैलाई कालो कपडा मात्रै राख्नु पर्ला कि एकै ठाउँमा राखेर चाहिँ एउटै नरिवलले सबैलाई फोकेर जाति हुन्छ?
भनेपछि रेट त एउटै हुन्छ होला नि होइन?
अब रेट अर्काले के गर्छ त्यसको टिप्पणी हुँदैन, म जान्दिनँ पनि कसले के गर्छ भन्ने पनि, तर त्यस्तो केही पनि हुँदैन रेट यहाँ, केही पनि हुँदैन।
तपाईँकोमा चाहिँ छैन। हामीलाई दर्शकहरूले, भक्तहरूले कतिपय मसँग अहिले पनि स्क्रिन रेकर्ड पठाउनु भएको छ उहाँहरूले, सर फलानु ठाउँको झाँक्रीकोमा 36,000 हालिदिए, नबोल्ने मान्छेलाई बोल्ने गराइदिन्छु भने भोलिपल्टबाट फोनै अफ गरिदियो भयो भन्नुहुन्छ।
अनि त्यो मान्छे बोलो त,
फोनै अफ गरिदिएपछि कहाँबाट बोल्छ? त्यो झाँक्रीले नै फोन अफ गरिदिन्छ।
त्यसरी 36,000 हाल्ने बित्तिकै बोल्छ त।
पूजा गरिदिन्छु भनेर चाहिँ पूजाको 35-36 हजार लाग्छ, पैसा हालिदिनुहोस् भने पैसा लिइसकेपछि फोन अफ गरिदिने। उहाँको फोन आयो भने ब्ल्याक लिस्टमा व्यस्तको व्यस्त छ भन्ने खालको पनि छन्।
अनि त्यसरी कहाँ हुन्छ? त्यसरी
अब त्यसको लागि तपाईँहरूको एक्सन के रहन्छ?
हाम्रो लागि एक्सन चाहिँ अब अनुगमन सुचारू हुन्छ। अब कुनै समय लाग्ला यो चाहिँ है, अनुगमन झाँक्रीको हुन्छ, कुनै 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 समय आउनुपर्छ।
अनुगमन हुन्छ, कसले गर्ने?
अब सबै अब व्यस्ततै छन् है।
अहिले त झाँक्री नै पछिको संस्था छ, तपाईँसँग पनि होला सायद।
त्यस्ता झाँक्री नै पछिको संस्था चाहिँदैन क्या झाँक्रीलाई भनिरहेको छु म।
तपाईँ अध्यक्ष बन्न मन लाग्दैन?
फेरि किन चाहियो अध्यक्ष? मलाई तन्त्र मन्त्र प्रश्न क्या, म झाँक्रीसँग डिबेट गर्न सक्छु, मलाई किन अध्यक्ष चाहियो?
यो तपाईँहरूको नि एउटा प्यासन हुन्छ नि क्या, म चाहिँ झाँक्री भएपछि मसँग चाहिँ यति धेरै चेला भइदिएदेखि, मैले उतार्न पाएदेखि, मैले बजारमा देखाउन पाएदेखि भन्ने लाग्दैन तपाईँलाई?
बजार मैले उतारेका चेला चेली नि अरू जस्तो चाहिँ ठाडो बत्ती ठ्याक्कै दिउँसो खुवाउँदैनौँ क्या हामी। यसका विधि विधान हुन्छन्, सबै विधि विधानमा चेला चेली हेर्नुहुन्छ भने कुनै हामी धाम गएको बेला हेर्न आउनु त चेला चेली हाम्रो दिउँसो नै ठाडो बत्ती खुवाउँछन् नि, फुर्र काम छ नि।
बत्ती दिउँसो बत्ती तपाईँले भन्नुभएको के दिउँसो बत्ती के भन्दै हुनुहुन्छ? बिरामीलाई घुमाएर आफूले खान्छन् बत्ती।
कहाँ बिरामीले नै खुवाएको देखाएको छु मैले, फिरिर काम छ नि, सुस्स बत्तीवाला खप्प खुवाइदिने देख्छु क्या काहीँ काहीँ म भिडियो दिएर आउँछु।
त्यो के को लागि खाएको? त्यो देखाउनलाई हो, त्यो नाटक हो।
त्यसरी खुवाउन मिल्दैन, विधानमै हुँदैन त्यो, देखावती हो त। कहीँले त्यो झाँक्रीले दिउँसो बत्ती खान्छ?
कसले खान्छन् त? डक्टरले?
त्यो त नराम्रो शक्ति हुने मान्छेले खान्छ, मसानले खान्छ त्यो बत्ती दिउँसो।
मसान चलाउनेले दिउँसो बत्ती खान्छ?
कहाँ दिउँसो बत्ती खान्छ झाँक्रीले कहीँ?
अनि मसान चलाउने मान्छेले उपचार गरेर ठिक हुन्छ बिरामी?
के हो यसको विधान, के हो? कुन देउताले खान्छ दिउँसो बत्ती? अब हुन्छ, केही छिनको लागि त हुन्छ, 2-4 दिनको लागि त होला, अथवा केही होला कि 20 रुपियाँ मेस होला।
यो एउटा नेपाली समुदायमा तपाईँलाई कतिको विश्वास लाग्छ होइन, तर मसान भन्ने बित्तिकै आम सर्वसाधारण डराउँछन् नि।
डराउनु परेन, त्यसले त सक्छ नि मान्छे, जाने राम्रै नजाने बिख हो क्या।
अनि झाँक्री छु भनेर मसान चलाएर लगेर अर्का घर बिगार्ने त त्यसो भने
होइन बिगार्ने कसैले मसान चलाएर बिगार मैले भनेको छैन, तर दिउँसो बत्ती खानु हुँदैन क्या झाँक्रीले।
तपाईँले भनेको अनुसार त मसान चलाउने मान्छेले खान्छ भन्नुभयो, त्यही मान्छेले।
हो खाने नै हो त, यसका विधि विधान हुन्छन् क्या बत्ती खाने।
अनि त्यही मान्छेले उपचार गरिसकेपछि त मसानबाट गएन।
यता सुन्नु न, तपाईँलाई म के भनिरहेको छु भने बत्ती खाने विधि विधान हुन्छ क्या। आफ्नो थान आसन हुन्छ, राति देउता बोलाइसकेर त्यो कतिखेर बत्ती खाने भन्ने हुन्छ क्या। जतिखेर अब जो मान्छे आयो चैया डोबो छस्सा खायो, चैया आयो छस्सा डोबो खाने नि हुन्छ भने के हो यो झाँक्री? के को झाँक्री हो यो?
भनेपछि अब तपाईँको आसनमा चाहिँ कस्ता खालका बिरामी आउँछन् भनिदिनुहोस् त।
मेरो आसनमा के कस्ता बिरामी आउँछन् भने अब धेरै वर्षदेखि कामेका, अब के हो भन्ने रोग पत्ता नलागेका, नबोलेका, कोही बोलेका पनि अब के बोले भन्ने थाहा नभएका, त्यस्तै हर्रा हुर्रा गर्ने पनि।
नबोलेका कामेर।
म माता चाहिँ 7 वर्षदेखि मान्छे फुकिरहेको थिएँ, अब देउताले छोडो, के गर्नुपर्छ?
ठ्याक्कै आउनुभयो। यहाँ म अलिकति रोकेँ मैले।
हजुर
जस्तो तपाईँले भन्नुभयो नि, अहिले त तपाईँहरूको आसनमा त कामेर आयो भने माता र झाँक्री बन्छ होइन त?
बन्दैन मेरोमा त, मेरोमा बन्दैन।
किन बन्दैन? किन बन्दैन?
कसरी बन्छ? देउतै होइन भने त्यसलाई कसरी म माता झाँक्री बनाउँ त?
अधिकांश हामीले देखिरहेछौँ, काम्ने बित्तिकै चाहिँ उहाँ माला भिराइदिइहाल्ने, ल अब तपाईँ धुप लिनुहोस्, अब तपाईँ उसमा ध्यान गरेर बस्नुहोस्, तपाईँको देउता पाएको भइहाल्छ नि भन्दैन। अनि 1.5 लाखको ढ्याङ्ग्रो, सुन्नुहोस्, 1.5 लाखको ढ्याङ्ग्रो ल्याउने बेच्ने, अनि तपाईँको खर्च पूजामा यो जामा पगरी, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि, जामा पगरी र ढ्याङ्ग्रो सिलाएर ल्याइदिने, अनि त्यसपछि त्यो दिनलाई गुरु भेटी कति, 1.5 लाख त लागिहाल्यो नि, ढ्याङ्ग्रो कति लाग्यो, 1.5 लाख खर्च लागिहाल्यो, गर्दा लगभग 2-2.5 लाखमा त एउटा झाँक्री आसन सुरु हुन्छ नि काम्ने बित्तिकै, होइन र अहिले?
तपाईँले यो कहाँ देख्नुभयो? यो मेरोमा तपाईँले देख्नु भएको छैन। हुँदैन हुँदैन, त्यस्तो हुँदैन। गुरुले चेलालाई ढ्याङ्ग्रो दिने नै हो, यो विधानमा त्यही छ, गुरुले दिने हो ढ्याङ्ग्रो चाहिँ।
1.5 लाखको होइन त?
कसरी 1.5 लाख रुपियाँ पर्छ ढ्याङ्ग्रो?
त्यही गरिरहेछन् त,
किन ढ्याङ्ग्रोलाई 1.5 लाख रुपियाँ पर्छ?
त्यही गरिरहेछन्। तपाईँ किन पर्छ भन्नुहुन्छ, तिर्नेले तिरिरहेछन् बिचरा, अनि फेरि पाएको पनि भएको छ।
तिर्ने दोकानबाट के तिरे?
तपाईँ क्लियर बोल्नुहोस् न, तपाईँकै आसनमा पनि कतिपय काम्ने मान्छेहरू अन्तबाट चाहिँ म उसमा चाहिँ देउता होइन भनेर चाहिँ पेलेको मान्छेहरू नि आछन् नि, छैन र?
आछन् आछन्, तर देउता होइन ल होइन भनिदिन्छु, होला हो भनिदिन्छु म, हो भनिदिन्छु।
आएको छन्। अनि
कसैले देउता होइन भनेर निमित्त नै पारेको मान्छे नि हो देउता भनेर पठाइदिएको छु मैले। फेरि त्यो चिन्नु पऱ्यो नि देउता हो कि होइन भनेर, त्यसका आधार हुन्छन् क्या चिन्ने।
भनेपछि छुट्याउनु पर्छ। देउता धामी त एक दिनमा हुन्छ नि है, एक घन्टा कि के कस्तो के छ?
1 घन्टामा हुँदैन।
हुँदैन।
देउता प्राप्ति राम्रोसँग देउता हो र त्यसलाई परिपक्व देउता बनाउनलाई 1 वर्ष लाग्छ,
एउटा झाँक्री तयार गर्न एक वर्ष लाग्छ।
1 वर्ष ट्याक्राकै लाग्छ।
के भन्दै हुनुहुन्छ? कामेपछि त झाँक्री भइगयो त, ढ्याङ्ग्रो दिने कहाँ बजाउन थाल्छ, झाँक्री भइहाल्छ।
कसरी काम बित्तिकै झाँक्री हुन्छ? त्यसले त 7 चोटिसम्म एउटै कुरा भन्नुपर्ने हुन्छ। त्यसले कामेर भद्रा भलाजमी पञ्च त्यसको बान्ने गुन्ने मान्छे राखिन्छ, त्यसले प्रमाणित गर्नु परेन।
त्यस्तो चाहिन्छ र भनेको त्यो आसनको झाँक्री भए पुगिहाल्छ नि, आसनको झाँक्री हुनु पर्यो, एउटा भाले ल्याउनु पर्यो, बेलुकालाई पार्टी भइहाल्छ।
त्यो झाँक्रीले मात्रै प्रमाणित गरेर हुँदैन नि, पाइँदैन, त्यस्तो होइन हजुर, त्यस्तो विधि विधान होइन। झाँक्री कसरी हुन्छ भने कोही मान्छेलाई इक्जाम्पल तपाईँलाई म उदाहरण के दिन्छु भने कोही मान्छेलाई हल्का कम्पा आयो, त्यसलाई जोखाना हेरिन्छ, त्यसलाई देउता हो कि होइन छुट्याइन्छ, नराम्रो शक्तिले नै काम नै आउँछ। नराम्रो रहेछ भने त्यसलाई अन्सै पन्सै गरेर त्यसलाई पठाइन्छ, जाति हुन्छ। देउता हो रहेछ भने त्यसलाई चलाउँदै ल्याइन्छ, 1 महिना 15 दिन, 1 महिना 15 दिन त्यसलाई चलाउँदै ल्याइन्छ, त्यसलाई कम्पा बढ्दै आउँछ, बढ्दै आउँछ, त्यसले अब बकपत्र खोल्छ, बोली खोल्छ भनौँ न, त्यसलाई खोल्छ। मसँग 7 चोटि अब दिनै पछि राखिँदैन त्यसलाई, 3 दिन 5 दिन 7 दिनमा राखिन्छ क्या। 7 चोटि एउटै कुरो मसँग भन्यो भने अनि त्यसका पञ्च भद्र भलाद्मी राखिन्छ, मान्ने गुन्ने मान्छे राखिन्छ। म खेर्छु उसलाई, हो भने त्यो पञ्च भलाद्मी हो भन्छ क्या, यो ठाउँको देउता हो कि होइन त्यो प्रमाणित गर्ने मान्छे चाहिएन। हो भन्यो भने त्यसलाई चलाइन्छ, फेरि हो प्रमाणित भयो भने त्यसलाई फेरि स्थगित राखिन्छ, 3 महिना 5 महिना 7 महिना स्थगितै राखिन्छ त्यसलाई, फेरि चलाइन्छ। त्यसले अब नबिर्सिन सक्छ होइन भने चलाइन्छ, फेरि हो भन्छ, फेरि भद्र भलाद्मी राखिन्छ। बल्ल हो भन्यो भने त्यसले आफ्नो कहाँ हो त त्यसको शिलापत्र खोज्नु पर्ला नि, यहाँ छ मेरो थान भनेर त्यसले खोज्न जानु पर्यो, लाइन्छ त्यहाँ खोज चिनो भने फेरि भद्र भन्छ हो भन्दा हो। अनि त्यसले तिथिमती बल्ल बत्तीको तोक्छ, म बत्ती दियो बत्ती खान्छु, त्यसले बल्ल तिथिमिति तोक्छ, घडी बल्ल तोक्छ, अनि त्यसलाई बल्ल बत्ती खाइन्छ क्या, बल्ल त्यो झाँक्री तयार भयो।
भनेपछि एउटा झाँक्री तयार पार्न तपाईँकोमा चाहिँ 1 वर्ष लाग्छ।
1 वर्ष 16 महिना त्यस्तो लाग्छ एउटा झाँक्री तयार पार्न। आजको भोलि झाँक्री तयार हुन्छ?
अहिले त त्यस्तै खालका छन्।
त्यो भ्रममा त्यो देउताले 2-4 वर्षमा छोडिदिन्छ क्या। त्यो देउता होइन कहाँ बस्छ त,
भनेपछि त्यो चाहिँ कस्तो, त्यो होलसेलबाट लिएर आएर खुद्रा पसलमा बेचेको जस्तो देउता हो त्यो,
देउता हो। होलसेल पसलमा पनि त्यसरी सस्तो कहाँ पाइन्छ र त्यो नराम्रो शक्ति आयो त्यो चिनेन, बत्ती खुवाइदिन्छ, पठाइदिन्छ। अब 1 महिनापछि असर गर्न थाल्छ क्या, असर गर्न थाल्छ, त्यो डिप्रेसनमा जान्छ, त्यो झुम्म हुन्छ, मान्छे डर्दै जान्छ।
2-4 दिनमा असर गर्छ। अनि ऊ आफै अहिलेको जस्तै चाहिँ यस्ता खालका अलिकति सत्य कुराकानी तितो भएको जस्तो सत्य बोल्यो भने अनि त्यो फेरि आफै उफ्रिन थाल्छ।
यहाँ त खनिएर गाली गलौज जान्छ, तर म डिबेट गर्न तयार छु नि, म टेबलमा बसेर उम्लो ठडाएर डिबेट गर्छु। झाँक्री के हो भन्ने कुरो थाहा पाउनु परेन।
अब यो तन्त्र क्षेत्रलाई अलिकति पूर्ण विराम लगाउँ। अब अलिकति यो धार्मिक क्षेत्रमा जाउँ है त।
धार्मिक क्षेत्रमा
यो धार्मिक क्षेत्रमा त हुन त धामी झाँक्रीले पनि अहिले ग्रह काट्न थालेका छन् होइन त?
काट्छ,
खास त यो वास्तुसँग सम्बन्धित हुनुपर्ने हो मलाई जहाँसम्म लागेको चाहिँ, त्यो के होइन तपाईँको विचार?
होइन होइन, यो झाँक्रीले नै गरा काट्न चाहिँ मिल्छ, खड्को गरो झाँक्रीले काट्न मिल्छ।
ग्रह काट्न मिल्छ? कस्तो कस्तो मिल्छ?
अब धार्मिक क्षेत्रमा कथा वाचन झाँक्रीले गर्न मिल्दैन, झाँक्रीको भिन्नै हो के पेसा।
कथा वाचन गर्न मिल्छ कि मिल्दैन? किन मिल्दैन? झाँक्रीको कथा हुँदैन?
कथा वाचन त तपाईँले गर्न नि मिल्छ नि, ज्ञान प्राप्ति तपाईँ पढ्नु भएको छ भने, तर झाँक्रीले गर्न मिल्दैन क्या, भिन्दै क्षेत्र हो यो।
अब अहिले त राधिका दासी चिन्नुहुन्छ होला होइन?
राधिका झाँक्री होइन नि त,
अब उहाँ त वाचिका हुन्, अब उहाँ पनि विवादमा आउनुभयो, कसरी लिनुहुन्छ अब?
वाचिका हो। विवादमा कसले केमा ल्यायो त्यो प्रसङ्गमा म जान चाहन्न, तर सर्वसाधारण जो मान्छेले पनि कथा वाचन गर्न मिल्छ है। ज्ञान प्राप्ति हुनु पर्यो, प्राप्ति ज्ञान हुनु पर्यो, उसलाई सबै कुरो थाहा हुनु पर्यो।
कस्तो खालको कथा भन्दै हुनुहुन्छ तपाईँ? तपाईँको आसनको कथा होइन नि भागवत कथा वाचन गर्न जसले पनि,
भागवत कथा शुद्ध मान्छे हुनु पर्यो, बुझ्नु पनि। शुद्ध मान्छे ध्यान तपस्या गरेर पढ्यो भने भगवत वाचन गर्न मिल्छ क्या, भगवत भन्न मिल्छ।
त्यसको लागि त साधना होला नि।
के बाहुनै हुनुपर्छ भन्ने छ र भगवत हुनलाई? जुन जातिले नै भन्न मिल्छ क्या, ज्ञान हुनु पर्यो, पढ्नु पर्यो किताब, त्यही हो मेरो भनाइ।
यसको मतलब तपाईँले भने अनुसार तपाईँले
राधिका दासीले चाहिँ भगवत भन्न नपाइने भन्ने कहीँ लेखेको छैन कि भन्न पाइन्छ नि, उसले किताब पढेर ज्ञान छ भने भन्न पाइँदैन भगवत, जसले नै भन्न मिल्छ नि। के बाहुनले चाहिँ ब्यासमा बसेर मात्रै भन्न मिल्छ भन्ने छ र यहाँ विधानमा? जसले पनि भन्न मिल्छ, ज्ञान हुनु पर्यो, शुद्ध भन्न सक्नु पर्यो, संस्कृतमा पढ्नु पर्यो, त्यसले भन्न मिल्छ।
अनि कथा भनेर चाहिँ आम भक्तहरूबाट, वृद्ध बा आमाबाट चाहिँ दान गरिदेऊ, यो भागवत ज्ञान महायज्ञमा चाहिँ दान गरिदेऊ भनेर त्यो रकम हिनामिना भयो भनेर यत्रो विध्वंस चलिरहेको छ त अहिले।
विध्वंस त गर्नु हो भने उहाँले जान्नु हो, उहाँले चाहिँ जवाफ दिनुपर्ने हुन्छ।
त्यो रकम हिनामिना गर्न पाइँदैन, कथा भन्न पाइयो,
कथा भन्न पाइयो, रकम हिनामिना गर्न पाइँदैन। रकम हिनामिनामा उहाँले जवाफ दिनुपर्ने हुन्छ। सम्बन्धित मान्छेसँग उहाँले चाहिँ को कोबाट पैसा ल्याएछ, कहाँ लगानी गर्नुभयो, उहाँले चाहिँ जवाफ दिनुपर्ने हुन्छ। तर कथा वाचन गर्न मिल्छ है हजुर, कथा वाचन गर्न मिल्छ नि।
सही ठाउँमा सदुपयोग गर्न पाइयो।
धर्मले के भन्छ भने नि, कोही मान्छेले बाहुनले मात्रै ब्यासमा बसेर चाहिँ भगवत भन, वेद लाऊ, पुराण लाऊ भने हुँदैन क्या। जसले पनि सक्षम व्यक्तिले उनले चाहिँ गीता वेद पुराण पढो भने भन्न पाइन्छ, कथा वाचन गर्न पाइन्छ।
अब ठ्याक्कै तान्त्रिक गुरु एकछिन। अब तपाईँ तान्त्रिक झाँक्री होइन त?
म झाँक्री
तपाईँको ठाउँमा एकजना छोरी मान्छे झाँक्री हुनुभयो, उहाँको पिरियडको समय आयो, त्यो दिन उनले देउता चलाउँछन् कि चलाउँदिनन्?
आयो चलाउँदिनन्,
अनि कथा वाचिकाले चाहिँ त्यो दिन गर्ने कि नगर्ने?
पिरियड भएको दिन नभन्ने, मिल्दैन, भन्न मिल्दैन।
मिल्छ कि मिल्दैन? त्यो मिल्दैन।
फेरि पिरियड भएको मान्छेलाई फेरि पुरै अशुद्ध भन्दैन नि, वैज्ञानिक हिसाबमा नराम्रो रगत गयो
तपाईँको झाँक्रीमा चाहिँ नमिल्ने, ढ्याङ्ग्रो चलाउने, अरूकोमा चाहिँ अशुद्ध भन्न मिल्दैन।
होइन। सर यता सुन्नु न, यता सुन्नु, यता सुन्नु, म भन्दैछु तपाईँलाई, म जाँदैछु त्यही प्रसङ्गमा।
भन्नु त।
विज्ञानको हिसाबले नराम्रो रगत गयो त्यसलाई राम्रै मानिन्छ है। हाम्रो तान्त्रिक विषयमा के छ भने नि, रक्तस्राव हुँदाखेरि धार्मिक हिसाबमा दियो बाल्न पाइँदैन, शुद्ध हुनुपर्छ। फेरि छुनै नपाइने भन्न हुँदैन है, देउता बोलाउन पाइँदैन, त्यसरी देउता बोलाउन पाइँदैन।
भगवत भन्न पाइँदैन, कथा भन्न पाइँदैन, केटी मान्छेले देवता बोलाउन पाइँदैन। तर छुनै नहुने त्यो छोरा मान्छेलाई, अझ मलाई झाँक्री आएछ त्यो रक्तस्राव भएको मान्छेले मलाई छुनै नहुने हुँदैन नि केही।
अब प्रसङ्ग फेरि तपाईँकै क्षेत्रमा आइगयो। अहिले पछिल्लो समयमा अधिकांश माताहरू चाहिँ कस्ता खालका भेटिए भने जो श्रीमानबाट पर बसेका छन्, टाढिएका छन्, श्रीमान नभएकाहरू चाहिँ माता बने भनेर पनि एक किसिमको बढी चर्चा चलिरहेको छ। यो सत्य हो?
यही कुरा बारम्बार म उठाइरहेको छु। अहिलेका माता अधिकांश के छ भने नि, डिभोर्स भइसकेपछि भोलिपल्ट देवता आउँछ।
देउताले श्रीमान नरुचाउने हो
किन रुचाउँदैन? कसरी रुचाउँदैन? अब आफ्नो बुढासँग डिभोर्स गरेर अर्कोसँग चाहिँ गएर रातभरि सुतेर डेटिङ जान मिल्छ माता, आफ्नो बुढो चाहिँ सहँदैन।
तपाईँको? त्यही त, देउता कतिसम्मको छुचो है, आफ्नो श्रीमान नसहने होइन?
छुचो होइन, देवताले छुचो गरेको छैन केही पनि। देवतालाई छुचो छुचो नभन्नु तपाईँ। के देवताले छुचो गरेको छ?
रिस उठ्यो तपाईँलाई? रिस उठ्यो?
देवताले के छुचो गरेको छ? त्यो त मान्छेले छुचो गर्यो नि।
कुल हुनुहोस् न त्यो, किनकि बजारमा यही देखियो त।
मान्छेले नराम्रो कुरो नि, देवताले केही छुचो भनेको छैन। देवता त्यसरी आउँदैन, डिभोर्स हुने बित्तिकै देवता आउँदैन। कोही श्रीमानसँग खटपट भयो भने देवता आउँदैन।
अनि किन त अहिले बजारमा चाहिँ यही किन ट्रेन्ड हो?
2 रुपियाँ पैसा कमाउन बजारमा सकिनँ, मलाई देवता आओस् माता हुन पाइँदैन, त्यस्तो होइन, त्यसरी माता हुँदैन।
किन बजारमा यो खालको ट्रेन्ड चल्यो
माता 0.5% मात्रै क्या, काठमाडौँमा माता 0.5% मात्रै माता हुन, अरू केही पनि छैन माता, कोही पनि माता छैन। ढुक्काउनुहोस्। त्यो झाँगा झुङ्गा रोएर चिच्याएर माता आउँछ भने,
भनेपछि त्यो माता होइन,
झी झी कराएर रोएर हे गरेर माता आउने होइन, आउँदैन,
भुइँमा छुने लट्टा छ। के भन्दै हुनुहुन्छ तपाईँ? झिँ झिँ गरेको मात्रै हो र लट्टा पनि त त्यत्रो लामो छ नि।
आउँदैन, आउँदैन। फेरि कपाल लट्टा पर्छ नि, लट्टा 3 किसिमले पर्छ। यसरी बोल्नु,
के के हो भन्नुहोस् त? ननुहाएर पर्छ होला तपाईँले भन्नु त्यही त भन्नु।
मान्छेको लट्टा 3 किसिमले, एउटा देउतै आउने ओरिजिनल माता भने त्यसको कपाल लट्टा पर्छ है। एउटा नराम्रो शक्ति कुनैले भेट्टाएको छ भने त्यसको कपाल लट्टा पर्छ। राम्रो शक्तिले मात्रै कपाल लट्टा पर्ने होइन नि, नराम्रो शक्तिले पनि लट्टा पर्छ। अर्को कुन हिसाबले पर्छ भने त्यसमा रोग कुनै हुन्छ नि, वंशानुगत रोगले पनि लट्टा पर्छ क्या कपाल। त्यो लट्टा पर्ने बित्तिकै चाहिँ देउता आयो भनिन्छ त्यसलाई भने,
त्यस्तो खालको पनि लट्टामा चाहिँ उहाँ विभिन्न लट्टाले चाहिँ उहाँ विभिन्न नागको स्वरूप देखायो भने त्यही लट्टाले हानेपछि ठिक हुन्छ भन्ने पनि माता छ,
के लट्टेलाई मात्रै देउता आउने हो? कहीँ टाउकामा नागको स्वरूप आउँछ?
त्यही भन्छ नि त।
सर्प हो क्या नाग भनेको, सर्प
टाउकोमा आइसक्यो।
भन्नलाई जे भन्न नि पाइयो। लट्टा पर्ने बित्तिकै देउता आउँछ भन्दिनँ म है, लट्टा नपर्नेलाई नै आउँछ देउता चाहिँ। तर लट्टा पनि 3 किसिमले हेरिन्छ। तर लट्टा कुनै देवी देवताको छाया भएको मान्छेलाई देवी देवता झाँक्री आउने माता आउनेलाई पनि लट्टा पर्छ है, पर्न चाहिँ पर्छ।
पक्कै पनि अब यो कुराकानी गरिरहँदाखेरि तपाईँको यो लोकेसन र तपाईँसँग भेट्न चाहने दर्शकहरू जसले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ, तपाईँसँग भेट्न पाए हुन्थ्यो भन्नेहरूको लागि लोकेसन पनि भनिदिनुहोस् न, तपाईँको टेलिफोन नम्बर पनि भन्न मिल्छ भने।
यो कपन खरीबोट, मेरो कपन खरीबोट हो यो लोकेसन। र मेरो टेलिफोन नम्बर चाहिँ 98 4 6 3 9 0, 4 6 3 9 3 9 0 0।
98 4 6 3 9 0 बडो आनन्दको नम्बर रहेछ।
नम्बर सजिलो छ, नम्बर सजिलो छ।
अब अन्तिममा मैले सोध्न छुटाएको र तपाईँले तपाईँका भक्तहरूलाई मैले यति कुराकानी चाहिँ भन्न पाएको भए हुन्थ्यो आजको यो श्रृङ्खलामा यसरी कुराकानी गरिरहँदाखेरि मेरा भक्तहरूलाई चाहिँ यो खालको सन्देश दिन पाएको भए हुन्थ्यो भनेर छुटेको केही छ?
मेरो भक्तजनहरू चाहिँ मैले उपचार गर्नेलाई मबाट असन्तोष कोही हुनुहुन्छ भने मलाई फोन गर्दा हुन्छ क्या। असन्तुष्ट कोही हुनुहुन्छ भने मैले उपचार गरेको मान्छे, मैले उपचार गरेर जाति नभएको मान्छे असन्तुष्ट कोही हुनुहुन्छ भने मलाई सिधै आएर भेट्दा हुन्छ क्या मेरो भक्तजनहरूलाई। र त्यस्तो भ्रममा नपर्नु। फेरि एउटा चाहिँ यहाँ प्रसङ्ग म यहाँ के जोड्दैछु भने लास्टमा जोडेँ है, भ्रममा परेर कुनै तन्त्र मन्त्र साधना नगरी अब त्यस्तै पानी छ्यापेर अब त्यो के के गरेर धुप बालेर मात्रै हुँदैन, कुनै साधना हुनुपर्छ, तन्त्र हुनुपर्छ, मन्त्र हुनुपर्छ, अनि मात्रै रोग जाति हुन्छ। अब राम्रो शक्ति बाटोमा नराम्रो हुन्छ, त्यो झाँक्रीले छुट्याइदिन सक्नुपर्छ। छुट्याइदिनुहोस् गुरुहरूलाई पनि माताहरूलाई, राम्रो नराम्रो छुट्याएर मात्रै उपचार गरौँ। अब राम्रो हो भने झाँक्री बनाउनै पर्छ, राम्रो देउता हो भने दैवी शक्तिलाई कसैले बाँधेर रोकेर हुँदैन। र नराम्रोलाई जे पाए त्यसलाई झाँक्री माता बनाउने, अब एउटा बत्ती खुवाइदिने पैसा बटुल्ने काम नगरौँ, मेरो सन्देश हो यो अन्तिममा।
अन्तिममा होइन त?
र कोही झाँक्रीलाई त्यस्तो डिबेट गर्नु मन लागेको छ भने मलाई तन्त्र मन्त्रमा चाहिँ म तयार छु है, म तयार छु नि। फेरि अरू जस्तो चाहिँ माला लामा लाएर यत्रो जामाचुटो गर्नु पर्दैन, म
तम तयार हुनुहुन्छ? विगत 2 वर्षदेखि तपाईँ यही भन्दै हुनुहुन्छ, तपाईँमा किन यो घमण्ड हो?
भनिरहेको छु। म फेरि कसैको बन्द कोठामा गएर डिबेट गर्दिनँ म, खुल्ला च्यालेन्ज टुडी खेलमा राखेर गर्छु नि म, कसैको घरभित्र गएर डिबेट गर्दिनँ नि म, फेरि खुल्ला ठाउँमा क्या च्यालेन्ज। म फेरि माला साला नलाई यति दुईवटा माला चाहिँ कहिले छोड्दिनँ फेरि म है, यति दुईवटा माला लगाएको हुन्छ, अरू केही पनि लाग्दैन, केही पनि थप्नु पर्दैन मलाई, केही ढ्याङ्ग्रा स्याङ्ग्रा केही पनि चाहिँदैन मलाई।
अरू माला थप्नु पर्दैन क्या, ढ्याङ्ग्रो नि बोक्नु पर्दैन?
च्यालेन्ज गर्नुहुन्छ भने खुल्ला चौरामा बसेर च्यालेन्ज गरौँ।
हस्, यो समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
ल जय होस्, जय भोलेनाथ।